अलिअलि कुरा तपाईँले कुरा राखिदिनुहोस्।
बहुत विडम्बना जस्तो लाग्छ यो आज हाम्रो देश नेपाल, हामीलाई गर्व पनि लाग्छ। हामीलाई धेरै कुरा भनिया पनि छ। आज आदरणीय सम्माननीय दुर्गा प्रसाईजीबाट हामी प्रेस मिट गर्न पाउँदै गर्दाखेरि हामी पीडितहरू एकदमै आभारी छौँ। साथसाथै यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो नेपालमा हामी जानुपर्ने परिस्थिति किन आयो भन्ने कुरा त दुर्गा सरले पहिला पनि भन्यो, 60,000 नेपालीहरू पहिला चाहिँ अमेरिका गइसकेका छन् भन्ने कुरा पनि गर्नुभयो। उहाँको जिल्लाबाटै पनि एकजनाको नाम पनि भन्नुभयो अगाडि। भइसकेपछि हामी नेपालमा बेरोजगार भइसकेपछि कतार, दुबई, मलेसिया जानलाई अहिले पनि नेपालको धोकामा गएर ठगिएर थुप्रै नेपालीहरू भएको कुरा त हामी सबैलाई अवगतै छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ 2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको, होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आयो। जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय, सिटी विज्ञ तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेको म यहाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो, कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो म र श्रीमतीले जसो तसो दुःख गरेर म काठमाडौँ बाहिरको मान्छे दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नै क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएपछि एनआइसी एसिया ब्याङ्कले मेरो घर निलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइरहेको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरू अवगत होला, जानकारी होला, होइन। ती सबै कुराहरू गर्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे मात्र होइन, धेरै हाइलेभलको मान्छेले आज अमेरिका जानलाई प्रचार मचार गरेको छ। यो तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भर्यौँ। म मेरो घरको 5जना मान्छे सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल कलेजमा आइओएमको गाडी आएको छ। मलाई लाग्छ ओरिजिनल भुटानी शरणार्थी साथीहरू पनि हुन्छ जस्तो लाग्छ सर। उहाँहरूले हामीलाई हेरेर शङ्का गर्ने, हामीले उहाँहरूलाई हेरेर शङ्का गर्ने, र बाँकी चाहिँ त्यहाँ फरेन कन्ट्रीका मान्छेहरू पनि आउनु भएको थियो, मलाई लाग्छ युएनसिएचआरका होला। मैले त्यसको हरेक प्रमाणहरू मैले पनि राखेको छु अहिले। र त्यो भइसकेपछि मलाई एक्कासी चाहिँ तपाईँको बेलगाडीमा ट्राभल डकुमेन्ट लिन बोलाइयो, जहाँ चाहिँ मैले फेरि परिवारको 10-10 लाख पैसा लिएर म मेरो गाडीमा यहाँबाट झापा पुगेँ। जब म झापा पुगेँ, झापा पुगिसकेपछि म होटलबाट बाहिर निस्किँदै गर्दा मलाई 9वटा बाइकमा 18जना मान्छेहरू मलाई मेरो गाडी घेर्न थाले। गाडी घेर्न थालिसकेपछि मेरो गाडी लगेर त्यहाँबाट म भाग्न सफल भएँ। मलाई लाग्यो कि त्यति बेलामा यो पैसाको कारणले गर्दाखेरि कति मेरो मृत्यु हुँदैछ कि जस्तो लाग्थ्यो, तर त्यसले गर्दाखेरि के रहेछ यो बुलन्द आवाज मैले जो चाहिँ म अब आफू ठगेँ भन्ने खालको मैले देखेँ। त्यहाँबाट म भागेर इटली हुँदै म धरान पुगेँ। धरानमा पुगिसकेपछि म बेलुका राति 2:30 बजे एकजना साथीलाई मैले गाडी लिएर चतराको बाटोमा काठमाडौँ आइपुगेँ। त्यो पश्चात अनि ममाथि विभिन्न कुकृत्यहरू यो राज्यबाट हुन थाल्यो। मलाई लाग्छ नेपाल सरकारको प्राइम मिनिस्टर कार्यालयदेखि गृह मन्त्रालयले हामीलाई पठाउन खोजेको हो। साथीहरू कहिले पनि कन्फ्युज नहुनु होला। आज हामी कतार, मलेसिया, दुबई जाने मान्छेहरू अमेरिका जान पाउँछौँ भने को जाँदैन होला? अवश्य तपाईँ हामी जान्छौँ है।
तपाईँले पैसा को कसलाई बुझाउनु नाम भन्नु।
मैले पैसा बुझाएको सन्देश शर्मा जुन अहिले जेलमा हुनुहुन्छ तपाईँको लखनऊको जेलमा, उहाँ चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा सङ्घको केन्द्रीय सदस्य र त्यति बेलामा केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदै गर्दाखेरि उहाँ सुकुम्बासी आयोगको सल्लाहकार पनि भन्नुहुन्थ्यो।
मलाई
उहाँले मलाई तालिम व्यवसायमा मेरो तालिम वैदेशिक रोजगार अन्तर्गत श्रम मन्त्रालय अन्तर्गत मैले चाहिँ निकै चाहिँ खर्च गरेर 55 लाख जति खर्च गरेर मैले बानेश्वरमा अफिस बनाएको थिएँ, फेरि धरौटी पनि राखेँ। त्यो तालिमलाई कम्पलसरी रूपमा श्रम मन्त्रालयले लागू गर्ने भनेको थियो वैदेशिक रोजगारमा जाने कामदारहरूलाई त्यो सबै पैसा उहाँलाई बुझाएको।
सबै पैसा उहाँलाई बुझाउनु भएको।
म लगायत जब म जाँदै भइसकेँ मेरा पनि पछाडिका साथीहरू 15जना साथीहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु भयो। झन्डै झन्डै मेरो दाङ जिल्लाबाट 3 करोड 85 लाख पैसा बुझाइएको छ। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पैसा हात बुझाउने भनेको 20 देखि 25 लाखसम्म बुझाउने हामी दाङको मान्छे 81जना मान्छेले पैसा बुझाएका छौँ। त्यो पश्चात मलाई पटक पटक राजगाडीमा मार्ने प्रयास गरियो, पटक पटक मलाई बन्दुकमा मार्ने प्रयास गरियो, जसका कारण जति बेला म घरमा बसेको थिएँ, घरमा बस्दै गर्दा तल पुलिस आयो, मेरो झन्डै झन्डै एकजना चाहिँ पोलिटिकल हाई लेभलको मान्छेसँग अलिकति डिस्कस पनि भएको भइसकेपछि उहाँहरूको भानु देउवा है थोरै डिस्कस भएको भइसकेपछि म पनि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उठेर मान्छे, म पोलिटिकल लाइनमा थिएँ, तर मलाई आज एउटा विडम्बना लाग्छ, म देश छोडेर इन्डियाको गोवा मुम्बई हुँदै होइन म आफ्नो प्राण त्यहाँ जोगाएर पछाडि जब डाक्टर मनोज केसी अपराध अनुसन्धानमा आउनुभयो, आइसकेपछि म घरौटी राखेर मलाई कस्तो सञ्जाल पुग्यो भने मसँग पैसा लाग्यो अनि बाँकी सबै साथीहरू चेक बनाइदियो।
भएको त्यो चाहिँ भन्नु न।
3 करोड 85 लाखमा 3 करोड 25 लाखको चेकमा 3 करोड मैले मेरो नाममा दियो, 25 लाख अर्काको साथीको नाममा दियो, भाइको नाममा। अनि दिइसकेपछि मेरो त 1 करोड 2 लाख 50 हजार मात्रै पैसा दियो, बाँकी मैले अरूलाई चेक दिएँ। चेक दिनुको मकसद उहाँलाई मुद्दा लगाएर मलाई मार्ने प्रयास उहाँले गर्नु, एकदम घुमाएर यति पीडा दिनुभएको छ। सायद मलाई लाग्छ नि आज त वास्तविक रूपले नेपाल छोड्नुपर्छ जस्तो लाग्छ, किनभने नेपाल सरकारको पटक पटक यो तपाईँको चाहिँ राज्य सत्तामा पुगेका मान्छेहरूले होइन ठिक छ पठाउन सक्नु भयो भने हाम्रो पैसा इमान्दारपूर्वक दिनु पर्थ्यो होइन। उहाँले पठाउनु हुन्थ्यो, सबै मान्छे गएको छ, मलाई त लाग्यो कन्फ्युज, यहाँ कोही गएको छैन, यो छ त्यो छ, कमेन्टहरू पनि धेरै हेर्छु मैले। आज सायद यो मुद्दामा मैले अपराध अनुसन्धानमा जाएको नआएको भए भए यो मुद्दा सानसिन पनि हुन्थ्यो। र मलाई अपराध अनुसन्धानमा जाँदै गर्दाखेरि पनि मृत्युको उहाँले पटक पटक धम्की दिनु, पटक पटक मार्ने प्रयास गर्यो, पटक पटक मान्छेको छु म है।
बेचन झाको
त्यो पछाडि भइसकेपछि तपाईँको चाहिँ पछाडि आएर अर्को मुद्दा प्रक्रिया चलिरहेको थियो, बिचमा बेचन झा र प्रतीक थापा पनि पक्राउ गर्नुभयो। पक्राउ गरिसकेपछि आज मलाई बडो गजब लाग्छ, एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने हो। 46 साल पछाडि हो आन्दोलनमा विभिन्न काण्ड आदि इत्यादि गर्दै होइन यहाँसम्म यो सरकार यो राजनीति दलको उजाला गर्नु आइसकेपछि उहाँले गरेको कुकृत्य आज म भन्नै पर्छ। मैले एउटा नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आयो, सायद मलाई यो सबै कुराहरू गुपचुप रहने रहेछ। यो राज्यमा यस्तो खालको व्यतिथि हुँदै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा समातिएपछि अनि पछाडि सरकार ढल्यो। एउटा व्यक्तिले सरकार ढल्छ भने देश कहाँ रहेछ त आज? जुन चाहिँ तपाईँको चाहिँ आज त्यो सञ्जय शर्मा पोखरेल भन्ने ऊ शङ्कर पोखरेलको भतिज अथवा नाति के पर्ने होइन, उहाँ केशव दुलाल सानु भण्डारी लगायतका व्यक्तित्वहरूले मलाई मार्ने प्रयास गरेको मात्रै त्यो होइन, राज्यले मार्ने प्रयास गरेको, राज्यले मार्न हिँडेपछि मेरो भाउजू यहाँ हुनुहुन्छ, मलाई रानीबारीमा पिस्तोल सहित दुईटा बाइकमा ठोकेको नलागेको नक्कली हो, म मृत्यु स्वीकारेर हिँडिसकेँ, मलाई कुनै पनि चिजको फरक पर्दैन। मलाई लाग्छ विश्वमै कुनै पनि मान्छे पैसा दिन्छ भने त्यो मालिक हो, मालिकलाई मार्ने प्रयास गरिन्छ भने देश कहाँ पुग्यो? यस्तो घाटी लाग्दो घटनामा आज आएर बेचन झा पक्राउ गरिसकेपछि सरकार दुईटा राजनीतिक दलको बन्न थाल्यो। मलाई तपाईँहरूले सुन्नुभयो होला, म त्यति बेलामा सिधा कुरामा बोलेको थिएँ। मैले सम्पूर्ण पीडितलाई तपाईँहरू आउनुहोस्, यो कसैले कसैलाई छोड्ने छेड्ने घटना होइन, होइन हामीलाई कसैले पठाउँछ भने हामी जान पाउँछौँ, त्यो पनि कोही होइन, त्यो राज्य हो। राज्यले पठाउनु गर्दाखेरि मलाई लाग्छ मिडिया संचार जगत लगायत सम्पूर्ण जगतको त्यहाँ स्वीकार छ, त्यो भावनाले हामीले स्वीकारे हो। अहिले पनि तपाईँको चाहिँ हामीलाई कारवाही गर्ने प्रक्रियाका कुराहरू गर्नुहुन्छ उहाँहरू, ठिक छ, हामीलाई नक्कली भुटानी शरणार्थी बने बापत उहाँले घर घरमा आएर फर्म भराए बापत, उहाँले पैसा लिए बापत कारवाही गरिन्छ भने भोग्न तयार, तर त्यो राज्य सत्तामा बसेर धेरै पहिलादेखि भुटानी नक्कली भुटानी शरणार्थी बनाएर पठाउन खोज्ने सरकारलाई ती निकायले कस्तो खालको कारवाही हुने हो, त्यो उहाँले स्वीकार्न सक्नुपर्छ। अन्यथा देशलाई धेरै लड्नुपर्छ। मैले यो कुरा राख्नै पर्छ। अगाडि मैले कम्युनिस्टको कुरा गर्नु राखेँ, म डेमोक्रेटिक मान्छे हो, म काङ्ग्रेस हो, निरन्तर 46 सालदेखि कम्युनिस्टमा थिएँ, म विभिन्न सङ्गठनमा जोडिएका मान्छे थिएँ। म जतिको मान्छे ठगिन्छ भने यो राष्ट्रमा त्यो भुइँ मान्छे भएर जुन आवाज दिनुहुन्छ नि, त्यो भुइँ मान्छेको अवस्था कस्तो होला, त्यो ठाउँ ठाउँमा गाउँ गाउँ टाढा पटेलामा बस्नु बस्दा कस्तो खालको अवस्था होला, निकै दर्दनाक अवस्थामा छ नेपाल। त्यसले गर्दाखेरि मैले हजुरलाई विनम्र अनुरोध गर्दछु, यो बुलन्द आवाज पीडितको आवाजलाई लिएर अब को समय व्यवस्था परिवर्तनको हो, अवस्था परिवर्तनको हो। र अर्को कुरा, हिजो माओवादी किन जनयुद्धमा गएछ आज म बुझ्दैछु, उसले पनि यस्तै प्रकृतिलाई धेरै घटनाहरू बुझाएको थियो होला। 17,000 मान्छे मारिएको थियो, किन मारिएछन्? आज त्यस्तो खालको जुन व्यवस्था, जुन अवस्था, जुन क्राइम यो राज्यको राज्य सत्तामा बस्न कति हाई प्रोफाइलका व्यक्तिहरूले गर्नुभएको छ, उहाँले स्वीकार्नुपर्छ। ढिला चाँडो यो देश हो, कानुन यहाँ भगवान पशुपतिनाथको मन्दिर छ काठमाडौँमा, म त्यसकै कारणले बाँचेको, तपाईँहरूका दुर्गा दाइले दुर्गा माता दुर्गाको कारणले पनि म बाँचेको। म धेरै चाहिँ अलिकति धर्मसँग पनि अलिकति मिलेर मान्छे हो होइन।
तपाईँ अहिले पनि काङ्ग्रेस हो?
डेफिनेटली म अहिले पनि काङ्ग्रेस थिएँ, चुप हुनुहुन्छ भने सब काले काले मिलेर खाउँ यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि